भगवान गणेश। यस्या प्रभावमखिलं नैवेद्धाता नैवारण्यगिरिशो नैचापनन्तः अंशं सकापचते द्यूतन्न देवा तस्यै नमस्ते सत्यं जगदम्बिकायै। मन्नाथ श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। सदाशिवसमारम्भं शङ्कराचार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुं परम्पराम्। नमः शिवाय शान्ताय वेद वेदाङ्गरूपिणे ज्ञानफलदात्री च ज्योतिर्लिङ्गाय ते नमः। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्तु तत्र यत्र अच्युतोदारकथा प्रसङ्गः। गङ्गा गोमती गोपतिर्गणपति गोविन्द गोवर्धनो गीता गोमय गोरजो गिरिसुता गङ्गाधरो गौतमो गायत्री गरुडा गदा गिरिगुहा को अखण्ड ज्योतिको अखण्ड ध्वनिको वैदिक सत्य सनातन धर्मको श्री गुरुदेव भगवानको। समादरणीय वाचक स्वरूपमा हुनुभएका हाम्रा आचार्य गुरु एवं समस्त भक्तिमयी भक्तमय स्नेहमयी बाबाहरू, कलाकार मित्र, दृश्य अदृश्य सबैमा रहनुभएका पूर्ण ब्रह्म परमात्मालाई प्रणाम गर्दै आजको जो पावनीय चरित्रहरू भन्दै हुनुहुन्थ्यो हाम्रा गुरुजीले, शक्तिको उत्पत्ति हुनका लागि निकै दिव्य शक्ति नै हुन्। किन शिव शक्ति स्वरूपले रहे, त्यो पुण्यभूमिमा यस्तो रह्यो उस्तो रह्यो, हामीले स्वस्थानीय बारम्बार भन्छौँ नि। किन शक्ति भगवान विष्णुले पनि शक्तिको उपासना गर्नुभएको छ र त्यो विष्णु पद प्राप्त गर्नुभयो, उहाँले कर्म गर्न सक्नुभयो। शिवजीले पनि शक्तिको उपासना गर्नुभएको थियो। दिनैपछि भिक्षाम देवी त पार्वती भन्नुहुन्छ, शिवजी भिक्षा माग्नुहुन्छ अनि उनी माता पार्वतीले उहाँलाई भिक्षा दिने भनेर काम गर्नुहुन्छ। हामीहरू पनि शक्तिको उपासना गर्दछौँ। शक्ति नभइकन आफूलाई सबै थोक हुँदैन र आज शक्तिको प्राकट्य पनि हाम्रो दक्ष प्रजापतिले तपस्याद्वारा गर्नुभयो। तर उहाँको जो शर्त थियो, शर्त आफूले आफ्नो शर्त आफूले पुरा गर्न सक्नु भएन, त्यहाँबाट सतीले शरीर छोड्नु भयो भन्ने हामीले प्रशंसाहरू सुनिरहेका छौँ। अब तिनवटा ऋण भएर अहिले हामीले कथामा सुन्यौँ। कुन कुन ऋण भन्दाखेरि देव ऋण, ऋषि ऋण, पितृ ऋण। हामीहरू जन्मिने बित्तिकै तिनवटा ऋणले हामीहरूलाई बाधा गरिहाल्छ। जब पैदा भयौँ हामीहरू, देवताको ऋण लागिहाल्छ, पितृको ऋण लाग्छ, अब त्यहाँदेखि अब ऋषिको ऋण लागिहाल्छ। यिनलाई मुक्त गर्नका लागि आफूले ठुलो ठुलो कर्म गर्नुपर्छ। अनि पनि कतिपय त्रुटि भइरहेका हुन्छन् र त्यसलाई पुरा मुक्त गर्न सकिँदैन। यसलाई मुक्त गर्नका लागि चाहिँ हाम्रो स्कन्द पुराणमा पाइन्छ, यो शिव पुराणमा पाइयो। किनभनेदेखि ऋण तिन मुक्त, तिनै ऋणदेखि मुक्त हुनका लागि काशीमा बस्छ, काशीमा मर, त्यही भनेको छ। काशीमा बस्नु, बस्नु बसिरहनु, त्यहाँबाट फेरि पछाडि मर्न पाइयो भनेदेखि त्यो तिन ऋणले बाधा गर्दैन। नभएदेखि अलि न अलि केही मात्रमा तुस रहिरहन्छ। जस्तो प्रकारले सुकेको दुबो छ नि, दुबो त छ, सुक्यो, सुकेर खरङखार भयो, अनि पनि पछाडि पानी पाएर अलिकति माटो पायो भनेदेखि त्यो सुकेको दुबो पनि उम्रिन थालिहाल्छ, जरा पलाउँछ, टुसा पलाइहाल्छ, फेरि भइहाल्छ। अर्थात् दुबोलाई यहाँसम्म भनिएको छ, अनुभव गर्न सक्नुहुन्छ। सबै सुक्यो, काहीँ घरको आगो बाल्नेदेखि माथि राखिसक्नु भयो, त्यो खरङखार भएको छ, झुरुम्म भएको छ, तर पछाडि कुनै बेलामा त्यसलाई निकालेर बाहिर माटामुदी पानी उदी, अब पानी यसो भेट सम्बन्ध हो भने अब जागिहाल्छ तिमीहरू।
त्यहीँबाट जरा पलाउँछ, त्यहीँबाट टुसा पलाउँछ। त्यस्तै प्रकारको हाम्रो पापहरू पनि कति पाए, कति जति भए पनि कति प्रायश्चित गरौँ, केही गरौँ, काहीँ न काहीँ एउटा सानो त्यो सुको डुबो जस्तो बस। त्यसैले काशीमा अन्यानी मुक्ति क्षेत्राणी काशी प्राप्त करानी छ, काशी प्राप्त विमुच्यन्ते नान्यता तीर्थ कोटिभी। किन मलाई बारम्बार बारम्बार काशीबाट आएको त किन काशी बस्छ भन्दाखेरि मैले यिनै प्रमाणले मैले काशीलाई अपनाएको छु। अब भगवान्को जो इच्छा हो त्यो त हुन्छ हुन्छ, हामीले भन्दा त हुँदैन, तैपनि यो यथामा प्रपद्यन्ते ताम तथैव भजाम्यहं मम वर्तन्ते मनुष्य पार्थ सर्वदा। जसले जो इच्छा गर्छ त्यसलाई म त्यसलाई पुरा गर्छु भनेर चाहिँ त चिता म पुर्याउँछु भन्ने हाम्रो नेपाली पनि त गाना छ नि त, अवश्य मेरो पुरा गर्नुहुन्छ, किन चिताउनु भयो त भित्रबाट। यसै कारणले अब तृणादेखि मुक्त हुनका लागि काशी अनिवार्य छ। काशी ते त्रयतो ज्योति तन्नामाख्य महेश्वरम अतो नाम परम वस्तु काशी प्रत्यम बुधै। बुधै बुद्धिमानले तीन ज्योति काशीमा प्रकाश हुन्छ अरे, एउटा सूर्यको, एउटा चन्द्रमाको, एउटा अग्निको। चन्द्रार्क वैश्वानर लोचनाय शिवजीको जो उपासना गर्दा पनि यतै तिनै ज्योतिका लागि दिव्य उपासना गर्छ। काशी जो पञ्चकोशी छ, अलिकति मलाई त्यो भन्नु लाग्यो, त्यही प्रसङ्गमा आउँदैछ। जो पञ्चकोशी काशी छ त्यो त्यसै उत्पत्ति भएको छैन। प्रकृति पुरुषले विचार गरे यो कुरो म कसलाई सम्झाउँ त, प्रकृति पुरुष मध्येमा कसलाई मैले सम्झाउँ त, के गरौँ भनेर चाहिँ उनीहरूले चिन्ता पऱ्यो। उनीहरू हाम्रो प्रकृति पनि पुरुष पनि हो, पुरुषको साथमा प्रकृति छ, प्रकृतिको साथमा पुरुष छ। सम्झाउनका लागि उहाँहरूले निश्चय गर्नुभयो र अनि के गरौँ के गरौँ भन्दै प्रकृति पुरुष भगवान् शिवजीबाट गए। प्रकृति पुरुषलाई भन्नुभयो तपस्या गर, तपस्या गर भन्दाखेरि त्यतिखेर प्रलयकाल हुँदै थियो, पृथ्वी सबै जलमा डुब्दै थियो। पृथ्वी जो थियो नि प्रलयकालमा जलमा डुब्दै थियो। डुब्दै गरेका बेलामा अरे तपस्या गर, हामीहरू कहाँ तपस्या गरौँ, जलमा पनि डुब्दैछ, प्रलय भइरहेको छ, उपाय छैन। भगवान्ले विचार गर्नुभयो ठिकै छ, पृथ्वी हुँदा हुँदै यो कामहरू गर्न सकिन्छ भनेर आफूले एउटा संरचना गर्नुभयो। कस्तो छ? छत्राकार परम ज्योति दृश्यते गगनस्थम। छत्राकार लिप्त भएको एउटा छाता जस्तो सबै अनुकूल लिप्त भएको एउटा सहर उत्पन्न भयो त्यहाँ, त्यही शिवजीको इच्छाले गर्दा। उता विष्णुको पनि इच्छा थियो के गर्नु, यो त संसारलाई अलिकति यो गर्नु छ, पछि मुक्त पनि गराउनु छ। संसारमा विभिन्न प्रकारले मान्छेहरू जतासुकै घुमेका घुमैछन्, जहिले पनि जन्मनु मर्नु, फेरि जन्मनु फेरि मर्नु, फेरि जन्मनु फेरि मर्नु, पुनरपि जननी पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जसले शयनम, यो संसारे खलु दुस्तारे कृपया पारे पाई मुरारे। शङ्कराचार्यले पनि यो कुरो लेख्नु भएको छ। अनि त्यही बेला संसारलाई मुक्त गर्नका लागि प्रकृति र पुरुषलाई लु तिमीहरूले तपस्या गर्नुपर्छ, अब आउँदैछु तयारी भएर त्यो सरलाई ऊ पठाउनु भयो। त्यो कस्तो छ? सर भनेको छत्रकार लिप्त भएको छ। बोली आनन्द कन्द सच्चिदानन्द परमात्माको अविमुक्त क्षेत्रको, त्यसलाई यसो ऊ पठाउनु भयो। उतापट्टि विष्णुलाई पनि अब शिवजीसँग भेट्नु पर्यो, केही त कुरा होस् भनेर चाहिँ वैकुण्ठबाट तल झर्दै हुन्थ्यो, अन्तरिक्षमा त्यो सर भेट्नुभयो। तिनले तपस्या गर्न थाल्नुभयो विष्णु, यहीँ बसेर तपस्या गर्छु भन्दै तपस्या गर्दै हुनुहुन्थ्यो। यो लिङ्ग पुराणमा छ, स्कन्द पुराणमा छ, या हाम्रो शिव पुराण पनि यसो केही साह्रो आएको छ। अस्ति गुरुले यसो भन्नुभयो, छोड्नुभएको थियो हाम्रो व्यासाचार्य गुरुले। अनि त्यतिखेर त्यो छत्रकार लिप्त भएको जो सरमै बसेर विष्णुले तपस्या गर्नुभयो। त्यतिखेर उहाँको शरीरबाट खलखल पसिना आयो, उतापट्टिबाट पानी पऱ्यो, दर्क्यो पानी, दर्क्यो पानी दर्केपछि त्यो छत्रकार लिप्त भएको जो सहर छ त्यसमा पुरा पानीले भरियो। आफ्नो पसिना पनि आएका छन्, अत आँखा चिमेर तपस्या गर्दै हुनुहुन्थ्यो। त्यसै उहाँलाई अर्को अर्कै भयो त्यो शरीरमा नि, गर्मी पनि छ, जस्तो ठन्डा पनि छ, परेको पानीले आफ्नो पसिनाले गर्मी, उता ठन्डा ठन्डा छ।
के रहेछ भने यसो हेर्दाखेरि त पानी पुरा डुबिरहेको छ। त्यो छाताले छाता जस्तो यस्तो भएको ठुलो सहर डुबिसकेको छ। अरे पहिले त म बिना पानी बेगरको पसिना बेगरको थिएँ, पसिना पनि भयो पानी पनि भयो, के रहेछ भने यसो गरेर आफ्नो शिर हल्लाउनु भयो भगवान् विष्णुले। त्यही बेला उहाँको जो कुण्डल थियो, कुण्डल ठ्याक्कै एउटा तल झरिहाल्यो। भगवान् विष्णुको जो कुण्डल थियो तल कुण्डल झऱ्यो, कहाँ? त्यही पानीमा। मेरो कुण्डल झऱ्यो भने यसो हेर्दै हुन्थ्यो, त्यही कुण्डल त्यहीँ बिलायो, सत्य बिलायो। अब भगवान् शिवजीले यो कुरो जानिहाल्नुभयो। लो विष्णुले अब आफ्नो कुण्डल पनि त्यसैमा लाग्नुभयो, पानीले पनि भरियो, तपस्या पनि त्यही गर्नुभयो। अब के गर्नु पर्यो भनेर फेरि भगवान् विष्णुलाई प्रेरणा गर्नुभयो। उहाँले फेरि त्यहाँ तपस्या गर्नु छोड्नु भएन। अनि तपस्या गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एक विष्णुका हृदयबाट शिवलिङ्ग उत्पन्न भयो, सत्य उत्पन्न भयो। उता हेर्ने बित्तिकै त्यहाँ त्यही पानीमा गयो, त्यो पनि त्यही बिला भयो पुरा। त्यही जस्तो सब्जीहरूमा नुनहरू बिलाए हुन्छ नि, मसलाहरू दुधमा मिस्टीहरू बिलाए हुन्छ, त्यस्तै प्रकारले त्यही बिलाए भयो। अब त्यसलाई के गर्नु त भनेर शिवजीले तत्कालै त्रिशूलद्वारा उठाउनु भयो। छत्राकार परम ज्योति दृश्यते जलोपरि, जलका माथि छत्राकार यस्तो भएको परम ज्योति, त्यो ज्योति छ। मैले पहिले भने नि सूर्य चन्द्रमा अग्निको को जो ज्योतिको एक समूह हुन्छ, सूर्यकोटि प्रकाशस्य चन्द्रकोटि शशितलम वन्यमध्ये स्मरण रूपम मम ध्यान मङ्गलम। भगवान्ले पनि भन्नुभएको छ मेरो ध्यान गर्नुपर्छ भने सूर्य चन्द्रमा अग्निको माध्यमद्वारा नै यो तिमीहरूले पुरासँगले ध्यानहरू उपासना गर्न सक्छौ। किन अग्नि भने त हामी सक्दै सक्दैनौँ, सहयोग बोलाउनका लागि सूर्यलाई पनि आह्वान गर्नु पर्यो। अग्नि त तत्कालै नै जलायो र।